एलिएनेसन, अलगाव। सामाजिक विज्ञानहरूमा अलगावलाई एक बहुचर्चित अवधारणा मानिन्छ, जसको प्रयोग विभिन्न अर्थ र सन्दर्भहरूमा गरिएको पाइन्छ। सामान्य अर्थमा अलगावको तात्पर्य व्यक्तिहरूको एक अर्कोबाट अथवा कुनै विशिष्ट स्थिति वा प्रक्रियाबाट विमुखता वा विरक्ति हो। अलगाव एक मनोवैज्ञानिक अवस्था हो जसमा व्यक्ति स्वयंबाट, आफ्नो वरिपरिका व्यक्तिहरूबाट, आफ्नो अस्तित्वका प्रमुख पक्षहरूबाट र यहाँसम्म कि सम्पूर्ण मानव समुदायबाट आफूलाई अलग भएको महसुस गर्दछ। यसमा अर्थहीनताको भावना, सामाजिक परिवेशलाई नियन्त्रण गर्नमा शक्तिहीनताको भावना, असम्बद्धताको भावना तथा समाजबाट चेतन रूपमा आत्मविमुखताको भावना जस्ता मानसिक अवस्थाहरू समावेश हुन्छन्। समाजशास्त्रको क्षेत्रमा अलगाव अवधारणाको प्रवेश कार्ल मार्क्सद्वारा भएको हो। यो मार्क्सवादी दृष्टिकोणहरूको एक केन्द्रीय र महत्त्वपूर्ण अवधारणा हो। मार्क्सवादी दृष्टिकोणमा अलगाव एक त्यस्तो वस्तुनिष्ठ प्रमाणयोग्य अवस्था हो जुन पुँजीवादी उत्पादनका विशिष्ट सामाजिक सम्बन्धहरूमा अन्तर्निहित रहेको हुन्छ। अलगावको सर्वप्रथम प्रयोग प्रसिद्ध दार्शनिक हेगेल सन् 1807 र 1820 को कृतिहरूमा देख्न सकिन्छ। हेगेलले अलगावलाई यथार्थ जगत र आदर्श जगतबीच मानव चेतनामा हुने अन्तरका सन्दर्भमा प्रयोग गरेका छन्। मार्क्सका अनुसार अलगावको कारक सामाजिक संरचना हो। मार्क्सका अनुसार अलगावको कारक सामाजिक संरचना हो। सामाजिक संरचनाका कारण नै विरक्ति, विमुखता र अलगावको स्थिति उत्पन्न हुन पुग्दछ। सामाजिक संरचनाले नै व्यक्तिहरूको शोषण र उत्पीडन गर्दछ तथा उनीहरूलाई वास्तविक मानव अधिकारबाट वञ्चित गराउँदछ। मार्क्सले आधुनिक पुँजीवादी र औद्योगिक समाजको विसङ्गतिहरूसँग जोडेर अलगाव सम्बन्धी उपरोक्त विचारहरूलाई पुष्टि गरेका छन्। पुँजीवादी व्यवस्थामा कामकाजका यस्ता सामाजिक अवस्थाहरू हुन्छन् जसमा कामदारलाई आफ्नो र आफूद्वारा उत्पादित वस्तुबाट अलग हुनुपर्दछ, जसका कारण कामदारहरूलाई आफ्नो कार्यबाट आत्मसन्तुष्टि प्राप्त हुँदैन भने आफ्नो श्रमको पुरा मूल्य पनि प्राप्त हुँदैन। पुँजीवादी अर्थव्यवस्थामा उत्पादनको सम्पूर्ण प्रतिफल फर्म वा उद्योगको मालिक वा भनौँ प्रबन्धकको हुने गर्दछ। मालिकले मजदुर वा कामदार वर्गबाट उत्पादित वस्तु उप पूर्ण अधिकार प्राप्त गर्दछ। कामदार वा मजदुर वर्ग आफ्नो कार्यबाट विमुख हुन पुग्दछन् र उनीहरूमा कामप्रति त्यो रुचि हुँदैन जुन रुचि हुनुपर्ने हो। उत्पादन गरेको वस्तु वा त्यस्तो उत्पादनको निर्णय प्रक्रियामा कामदारहरूको कुनै भूमिका हुँदैन। कुन वस्तु उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कति समय लगाएर उत्पादन गर्ने आदि जस्ता सवालहरूको निर्णय फर्म वा उद्योगका मालिकले गर्दछन्। यी सम्पूर्ण परिस्थितिहरूले कामदारहरूमा आफूप्रति र आफूद्वारा उत्पादित वस्तुप्रति अरुचि र विरक्तिको भावना उत्पन्न गराउँदछन्। अब कामदारहरू सोच्दछन् कि उनीहरू स्वयं आफ्नो भाग्यका निर्माता होइनन्, बरु आफ्नो भाग्य निर्धारण गर्ने अरू कुनै रहेको छ। भूमिका विशिष्टीकरण, सत्ताशक्ति एवं पुरस्कारको असमान वितरण औद्योगिक उत्पादन व्यवस्थाका यस्ता विशेषताहरू हुन् जसले कामदारहरूलाई उसको प्रकृति प्रदत्त रचनात्मक प्रवृत्तिको पूर्ण उपयोग गर्नमा बाधा उत्पन्न गराउँदछन्। अन्तत यसबाट रचनात्मकताको अन्त हुन पुग्दछ। यसबाट ग्रसित मानसिकता भएका कामदारहरूलाई अलगावग्रस्त कामदार भनिन्छ। कार्ल मार्क्स सन् 1847 र 1850 को कृति अनुसार अलगावग्रस्त कामदारहरूका निम्नलिखित चारवटा विशेषताहरू छन्। मुद्दा नम्बर 1 मा रहेको छ, एउटा पशुको अपेक्षा एउटा मानव प्राणीको रूपमा कामदारको आफ्नो समूहबाट अलगाव। मुद्दा नम्बर 2 रहेको छ, आपसमा आफ्ना सहकर्मी कामदारहरूसँग अलगाव। मुद्दा नम्बर 3 मा रहेको छ, उत्पादित वस्तुबाट कामदारहरूको अलगाव, किनभने उत्पादित वस्तुमा कामदारहरूको कुनै नियन्त्रण रहन पाउँदैन।
र बुँदा नम्बर 4 रहेको छ कामदारहरूको आफ्नो उत्पादन कार्यबाट अलगाव। यो त रहेको थियो एलिनेसन अर्थात् अलगावको सानो संक्षिप्त नोट रहेको थियो। सुनिदिनु भएकोमा धन्यवाद।